Welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्नु भएन। मलाई चाहिँ यो पिनासहरू चाहिँ के लागेर चाहिँ यस्तो दुख्ने अनि सिँगान आउने यताउति भइरहेको छ, एकदम गाह्रो भइरहेको छ। तैपनि केही छैन, यस्तो आफूलाई चाहिँ कमजोर ठानेर बस्नु भएन। अनि त्यही भएर म चाहिँ अब हिँडिदिने, अब घुम्न जानु पऱ्यो भनेर अहिले चाहिँ मैले एउटा चिज तपाईँहरूलाई देखाउन खोजिरहेको छु। ठ्याक्क लाएर साइकल देख्न सक्नुहुन्छ, यो चाहिँ साइकल भाइको हो। अहिले भाइ चाहिँ स्कुल गएको छ क्या, अनि भाइ स्कुल गएको भएर चाहिँ अहिले चाहिँ त्यो साइकल चलाउने मान्छे छैन। अनि म चाहिँ अब लिएर अब घुम्न जानु पऱ्यो भनेर यो साइकललाई चाहिँ मैले अघिदेखि हेरिरहेको छु होइन। अब यो लिएर चाहिँ अब जानु पऱ्यो कतातिर, अब कहाँ पुग्छ। ठ्याक्क लाएर भाइ आएपछि अब चलाउन पाउँदैन नि त, त्यही भएर अहिले चलाउँछु, जस्ट भिडियोको लागि मात्र चलाउँछु, तर चलाउन इन्ट्रेस्ट चाहिँ छैन, मलाई चलाउन पनि रहर छैन यस्तो। तर हजुरहरूले अलिकति इन्टरटेनमेन्ट दिउँ भनेर चाहिँ म चलाउन लागेको छु। जस मेरो भोइस पनि अर्को अर्को आइरहेको होला, मेरो नाक थुनिरहेको छ क्या, त्यही भएर। त्यही हो साथी, अब यसले साथीहरू यसले चाहिँ लिएर निस्किनु पर्ने हुन्छ। ल गाइज, सो गाइज म चाहिँ अहिले घरबाट निस्किसकेँ, साइकल देख्न सक्नुहुन्छ, डोरा लिएर आइरहेको छु कि। अनि यहाँ चाहिँ अफरोड छ त्यो बाटो, त्यही भएर डोरा लिएर आइरहेको छु। आया अब बाटो पनि आइपुग्नु लाग्यो, सडकमा डोराउने हो कुदाउने हो। त्यही भएर साइकलले यस्ता त्यो अब गाड मस्क्यो भने फेरि भरे मलाई भाइले मार्छ, अलिकति सेफली चलाउनु पर्ला। यस्तो गाह्रो भयो क्या, यहीँबाट कुदाइदिन्छ अनि सक्दैन। ब्रेक ल्या, ब्रेक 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 ब्रेक। ल यहाँबाट चाहिँ अब जान्छु। ल साथीहरू गएँ है म त। यसमा चाहिँ देब्रे हातले चलाइरहेको छु अहिले, चलाएर देब्रे हातले कन्ट्रोल गर्दो रहेछ मैले साइकल चाहिँ मजाले। आइयो चाकै दुख्यो, कन्ट्रोल गरेँ नि, नराम्रोसँग कन्ट्रोल गरेँ। ट्राइपोड कहीँ कतै राख्नु पऱ्यो क्या, ट्याक्क ट्राइपोड राखेर देब्रे हातले त अलिक कन्ट्रोलै हुँदैन रहेछ क्या। ट्याक्क लगाएर देब्रे हातले चाहिँ अलिअलि कन्ट्रोल हुँदैन रहेछ, दाहिने हातले चाहिँ हुन्थ्यो, तर दाहिने हातले क्यामेरा समात्नुपर्छ नि त, त्यही भएर अलिक कन्ट्रोल हुँदैन रहेछ, नत्र खतरा कन्ट्रोल हुन्थ्यो त्यो फेरि। ल भयो, अझै हात दुख्यो। अब उता गएर ट्राइपोड राख्दै अब भ्लग बनाउनु पर्छ, सक्दैन नत्र। ल अब म यहीँबाट यसरी बनाएको कस्तो लेफ्टै चल्दैन नि मेरो फेरि, त्यही भएर कि गाह्रो चाहिँ भ्लग बनाउनु। आइडिया लगाएर गर्नु पऱ्यो कि के आइडिया। अब उतापट्टि जान्छु अनि भिडियो बनाउँछु। के भन्नु, मेरो भोइस अलिक कस्तो डिफ्रेन्ट सुनिरहेको छ कि आज साथीहरू, थेट फर्किनु पऱ्यो अब यहाँ। सो गाइस अहिले चाहिँ एकदम गर्मी भयो है साइकल चलाउँदा चलाउँदा। जस्ट मैले ट्राइपोड चाहिँ त्यहाँ राखेको छु, ट्राइपोडमा राखेर भिडियो बनाइरहेको छु, किनकि अरू छैन नि त मेरो क्यामेरा समात्ने, त्यही भएर मैले चाहिँ ट्राइपोड लिगेको अनि ट्याक्क लगाएर भिडियो गर्न पनि सजिलो हुन्छ नि त। यताउति सिनेमेटिक्स हान्नु पऱ्यो साइकल चलाएको, अनि त्यो चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले चाहिँ मैले यो ट्राइपोड बोकेको। जस्ट मेरो ट्राइपोड पनि भाँचेको थियो, जस्ट बनायो। अब ट्याक्क लगाएर अब एकछिन चलाउँछु अनि घरतिर जान्छु। गर्मी भयो क्या साथीहरू लास्टै। ल ल साथीहरू, अब चाहिँ सिधो बाटो आयो। सिधो बाटो आएपछि त चलाउन सजिलो भइहाल्छ नि त होइन। ट्याक्क लगाएर देब्रे हातले कन्ट्रोल। अब यो ट्राइपोडले चाहिँ खल्तीमा हाल्छु म, यसले गर्दा अहिले फेरि म दुर्घटना हुनसक्छ। ऊ पर्छ म जाउँ ट्याक्क लगाएर बोल्दै बोल्दै। ल त ल साथीहरू, हिँडिसक्यो म साइकल यात्री ठ्याक्क लगाएर। सुदेओस् एकदम कस्तो बाइक चलाउने बानीले गर्दा यो साइकल त कस्तो कस्तो लाग्दो रहेछ कि होइन। छिटै पसिना आउँदो रहेछ, गाड मस्किँदो रहेछ छिटै यो साइकलले चाहिँ। राति चाहिँ खतरा निन्द्रा लाग्ने रहेछ यो चलायो भने, यस थाक्ने पनि छिटै होइन। हेर्नु न यहाँ मैले लेफ्ट ह्यान्डले पनि कन्ट्रोल गरिरहेको छु क्या ह्यान्डले, तर ओह्रालो आयो या डर लाग्यो मलाई, ओह्रालो आएपछि डर लाग्छ मलाई। ओहो आए तान्नुपर्छ, पिकअप तान्नुपर्छ, नत्र उकालो चढ्दैन। गियर चेन्ज गर्न अप्ठ्यारो भइरहेछ, राइटले चेन्ज गर्नुपर्छ। ल गियर चाहिँ घटाउनु पर्ने थियो, चेन्ज झार्नु पर्यो। ल गियर घटायो, नत्र उकालो चढ्न सक्दैन नि त। अब चाहिँ चढ्यो, चढ्यो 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 उकालो चढ्यो आइयो। यो सानो गियरमा चाहिँ अलिक नर्मल हुन्छ कि। चढ्यो चढ्यो उकालो चढ्यो, चढिहाल्छ रे। ले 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 ओइ कस्तो कुना छु हान्यो र। लास्टै थाक्दो रहेछ है। जस मजा आइरहेको भाइको साइकल चलाउनु त, फेरि भरे त्यहाँ आएपछि चलाउन पाउँदैन नि त, कराउँछ कि। मैले चाहिँ अब उता गएर चलाइदिन्छ अनि उसले दिँदैन। अब जाउँ जाउँ, जहाँसम्म पुग्छ अब त्यहीँ जान्छु। चढ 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 भइरे चढ चढ भइरे चढ। चढ्न चाहिँ चढिहाल्छ तर थाक्छ कि। हट गाइस लास्टै गर्मी हुँदो रहेछ यार। यो साइकल देख यहाँ उताबाट लिएर आएको, यहाँसम्म ल्याएको, यस्तो गाड मस्केर पसिना त हेर्नु न। आहा, बरु हिँडेर चाहिँ यति धेरै पसिना आउँदैन थियो, तर साइकलमा यति धेरै गाड मस्क्यो नि आज म पसिनै छु। त्यसमाथि म अलिक स्वास हुँदो रहेछ कि अलिक छिटै पसिनै पसिना भइसक्यो। मैले साइकलले चाहिँ त्यहाँ सुताइसकेँ। अब चाहिँ उतापट्टि जानुपर्ने हुन्छ। अहिले त्यहाँ गएर चाहिँ अहिले भिडियो बनाउनु पर्ने हुन्छ। एकदम गर्मी हुँदो रहेछ कि साइकल राइड गर्दाखेरि चाहिँ गर्मीमा, अलिक जाडोमा भएर ठिक्क हुने रहेछ, गर्मीमा चाहिँ अँ सक्दैन, अँ सक्दैन। यस अहिले चाहिँ एक्लै छु, आफै एक्लै चिल पारामा साइकल चलाइरहेको छु सडकमा। अब चाहिँ घर जानुपर्ने हुन्छ उता गएर एकछिन घुमेर, किनकि लास्ट गर्मी भयो नि त, गर्मी धेरै हिँड्नु हुँदैन, त्यही भएर चाहिँ एकछिन चलाउँछु अनि घर जान्छु, अनि भरे एकछिन चलाउँछु, त्यही हो। उतापट्टि जानु पऱ्यो, साइकल उठाउनु पऱ्यो। उठ साला, कति सुत्छस् रे त पनि, उठ, अब तँलाई लानुपर्छ।
ल गाइस, म चाहिँ अहिले डाँडामा आइसकेको छु, ट्याक्क लगाएर शीतल ताप्नको लागि। उताबाट आएको म चाहिँ, उतैबाट अझै रुखले छेकिरहेको छ, ठ्याक्क म यता आइसकेको छ। अब यो सडकमा एकछिन चलाउँछु अनि त्यसपछि घर जान्छु भन्ने सोचमा आएको छु ट्याक्क लगाएर। अब जस आज भोइस चाहिँ अलिक क्लियर आएको छैन, किनकि यस्तै भइरहेको छ, अब सन्चो बिसन्चो, अब त्यही भएर भोइस अलिक राम्रोसँग आएको छैन, बोल्न पनि राम्रोसँग सकेको छैन। जस साइकल चाहिँ मस्त त्यहाँ शीतलमा राखेको छ, म चाहिँ यहाँ छु। अब तपाईँहरूलाई चाहिँ म यहाँ साइकल चलाएको चाहिँ, राइड गरेको चाहिँ म तपाईँहरूलाई भिडियो देखाउँछु, अनि त्यसपछि म घर जान्छु। जस्ट अब भिडियो चाहिँ यहीँसम्म बनाउँछु। अनि त्यही नै हो साथीहरू, आजको भिडियो साइकल राइड हजुरहरूले इन्जोय गरिदिनु होला। मेरो आजको फर्स्ट साइकल राइड, मेरो आजको फर्स्ट साइकल राइड तपाईँ।